क्वेसनमा भन्दैछ taking the Bohr radius of यति 53 picometer. So PM भनेपछि पिकोमिटर हो, अनि पिकोमिटर भनेपछि तिम्रो के आयो? 10 to the power minus 12 pico, ठिक छ। अब यहाँ भन्दैछ रेडियस अफ एलआई प्लस प्लस। अब एलआई प्लस प्लस, अब लिथियम हैन, हाइड्रोजन, हिलियम, लिथियम। सो भनेपछि तिम्रो जेड कति हुनु पर्यो? 3। सो यहाँ तिमीले हेऱ्यो भने जेड चाहिँ 3 हो हैन, तर यो चाहिँ के हो? हाइड्रोजन लाइक एटमै हो। सो हामीलाई यहाँ छ बोर्स मोडलले हाइड्रोजन और हाइड्रोजन लाइक एटमसँग मात्रै डिल गर्छ। सो हुनु चाहिँ यो एलआई तिम्रो जेड 3 भयो। सो कतिजनाको यहाँनिर एउटा कन्ट्रोभर्सियल क्वेसन के हुन्छ, अब यो त हाइड्रोजनसँग मिलेन, तर एलआई के छ? 2 प्लस भनेपछि दुईटा इलेक्ट्रोन यसले अलरेडी के गरिसक्यो? लुज गरिसक्यो। It's similar to hydrogen, ठिकै होइन? अब हेर, अब इनेक्स्ट के state? Ground state. Ground state भनेपछि एन कति हो? 1। अब यहाँनिर तिमीलाई भन्दैछ रेडियस चाहिँ कति हुन्छ त यसको भन्दैछ लिथियमको, ठिक छ। सो हाम्रोमा रेडियसको जुन चाहिँ फर्मुला छ ध्यान देऊ है, रेडियसको फर्मुला हामीले कति निकालेको छ? N square into 0.53 angstrom होइन। तर यहाँ तिमीहरूले बुझ्नुपर्छ, यहाँ मैले यो निकाल्दै गर्दा जेड कति लेख्थेँ? 1 लेख्थेँ नि त, तर यहाँनिर त जेड 1 छैन नि त, हो त्यो चाहिँ तिमीहरूले बुझ्नुपर्छ। सो रेडियसको जुन चाहिँ एक्सप्रेसन थियो, के थियो खासमा एक्सप्रेसन? एन स्क्वायर होइन, यहाँ चाहिँ जेड पनि थियो, एन स्क्वायर मुनिपट्टि 4 pi square m k z square, यो हो नानी हो। अब यहाँ चाहिँ जेड 1 लेख्थ्यो नि त हामीले, त in this case z is not 1, so z कति हाम्रो? 3 हो। सो तलपट्टि तिमीले के लिनु पर्यो? 3। सो तिम्रो यसको एन्सर कति आउँछ भनेदेखि अब यहाँ हेर, तर यहाँ चाहिँ फेरि उनीहरूले केमा देख्छ? पिकोमा देख्छ। सो यो तिमीले एङ्स्ट्रममा लेखेको, सो तिमीले कन्भर्जन चाहिँ गर्नु सक्नुपर्छ, एङ्स्ट्रमदेखि न्यानोमिटर पनि जानु सक्नु पर्यो, एङ्स्ट्रमदेखि फर्मी पनि जानु सक्नुपर्छ। सो त्यो रेसियो तिमीलाई रिलेसन याद छ भने कुनै पनि युनिट्समा तिमीले कन्भर्ट गर्नु सकिहाल्छ। सो जस्तो कि यहाँ अब एङ्स्ट्रमको टर्म्समा दिएको छ, सो तिमीले यसलाई एङ्स्ट्रमको टर्म्समा लेख्न के गर्नु पर्यो? सरी, पिकोमिटरको टर्म्समा लेख्न के गर्नु पर्यो? 53 पिकोमिटर, यही भनेको। सो तिमीले ग्राउन्ड स्टेट भनेपछि एन त कति भयो? 1। सो एन कति भयो? 1। सो 53 बाई 3, 3 चाहिँ जेडले गर्दा आएको मैले भनिहालेँ। सो तिम्रो यो कति भयो? 3 1 जा 3, यहाँ क्यारी भइहाल्यो होइन, त्यहाँबाट 2 क्यारी, सरी 3 7 जा 21, 21 भनेपछि 2 बाई 3 भनेपछि 17.66। यो छ अप्सनमा चेक गर त, एप्रोक्सिमेट कति छ? 18 छ। यसको अप्सन चेक गर, 18 हुनु भने चेक गर, 18 छ। ओके, सो यो क्वेसन यसरी सल्भ हुन्छ। क्लियर सबैलाई? अब हेर next question. So next question चाहिँ यहाँनिर छ, हेरौँ। Suppose you are given a chance to repeat the alpha particle scattering, ठिक छ। सो जुन चाहिँ हामीले अल्फा स्क्याटरिङ गर्छ, जसलाई हामीले रुदरफोर्ड पनि भन्छ, रुदरफोर्ड स्क्याटरिङ या त गिगर मार्सडन, यसको तिनवटा नाम छ है, अल्फा स्क्याटरिङ, गिगर मार्सडन, रुदरफोर्ड्स। यो एक्सपेरिमेन्ट गर्दै गर्दा उनीहरूले के भन्दैछ भन्दाखेरि चाहिँ हामीले थिन सिट अफ के चलायो? हाइड्रोजन चलायो in place of gold foil. So हामीलाई याद छ यो एक्सपेरिमेन्ट गर्दै गर्दा हामीले गोल्ड फोइल चलाउँछ। सो यहाँ क्वेसनले सोध्दैछ हामीले गोल्ड फोइल नचलाएर यदि मैले हाइड्रोजन चलाएँ भने के हुन्छ? सो तिमीहरूले बुकमा सल्युसनमा हेऱ्यो भने चाहिँ उनीहरूले पोटेन्सियल एनर्जीहरू निकालेको छ। That's not required, you just have to give the answer in terms of this what I'm about to say. मजाले हेर के भन्दैछु म, ल यता हेर। सो हेर, अल्फा स्क्याटरिङले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के को बारेमा थाहा पाउँछ भन्दाखेरि चाहिँ स्ट्रक्चर अफ एन एटम। अनि स्ट्रक्चर अफ एन एटममा सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा त न्युक्लियस। सो यो एक्सपेरिमेन्टले जुन चाहिँ अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट छ त्यसले मेन के कुरा थाहा पायो भन्दाखेरि चाहिँ तिम्रो न्युक्लियसको पोजिसन कहाँ छ भनेर थाहा पाउँछ। अब न्युक्लियसको पोजिसन कुन चाहिँले चाहिँ थाहा पाउँछ, यहाँ सुन अब। सो पहिला गोल्ड फोइलले लिँदाखेरि हाम्रो के हुन्छ यहाँ है, गोल्ड भनेपछि यसको एटमिक नम्बर एकदमै बेसी हुन्छ, गोल्ड हैन, यसको एटमिक नम्बर के हुन्छ? एकदमै बेसी। सो यसको एटमिक नम्बर एकदमै लार्ज भएकोले गर्दा अटोमेटिकली यसको चार्ज, अब चार्ज अफ न्युक्लियस के हो? जेडी। सो तिम्रो गोल्डको एटमिक नम्बर बेसी भएकोले गर्दा अटोमेटिकली यसको चार्ज पनि के हुन्छ? पुरै बेसी हुन्छ। अब चार्ज पुरै बेसी भयो भने के भयो? जुन चाहिँ अल्फा पार्टिकल आउँदैछ, सो अल्फा पार्टिकलमा तिम्रो थुप्रो अल्फा पार्टिकल आउँछ, हामीलाई याद छ। कुनै चाहिँ कम्ती स्क्याटर हुन्छ होइन, most of them pass undeflected. तर न्युक्लियस कहाँ छ त्यो चाहिँ कुन चाहिँलाई थाहा पाउँछ भन त? The one which gets rebound. जुन चाहिँ अल्फा पार्टिकल्स आएर रिबाउन्ड हुन्छ, that's the one जो चाहिँ न्युक्लियसको सिधा गएको थियो। सो त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त, यो रिबाउन्ड is very important हेर है। सो स्ट्रक्चर अफ एटममा चाहिँ जुन चाहिँ अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टले हामीले थाहा पाउँछ, यो जुन चाहिँ रिबाउन्ड हुँदैछ यो चाहिँ इम्पोर्टेन्ट हो। यो नै भएन भने you can not detect the position of nucleus. So अब जब मैले गोल्डलाई हटाएर हाइड्रोजन लिन्छु, अब यो नाथे हाइड्रोजन, यो नाथे हाइड्रोजनको चाहिँ जेडको भ्यालु कति हो? 1। भनेपछि यसको एटमिक नम्बर त पुरै कम्ती भयो नि। सो यसको चार्ज पनि के हुन्छ? पुरै कम्ती। यसले त रिबाउन्डै गर्नु सक्दैन। अल्फा पार्टिकल आउँदैछ, अब यसलाई रिबाउन्ड गराउनु पनि गतिलो हुनु पऱ्यो नि त। कुरा बुझ्यो भनेको?
Yes, sir.
So since hydrogen has a very very less atomic number, that is 1, because of that it won't be able to rebound the alpha particle that is being incident. Sometimes त के हुन्छ, ठोकिन पनि सक्छ, किनकि यसकोमा क्षमतै छैन त्यसलाई के गर्ने, repel. As a matter of fact alpha particle जो आउँदैछ त्यसको चार्ज कति हो? +2 ई। यसकोमा कति छ? प्लस ई। अन्त रिबाउन्ड गर्नै सक्दैन यसले। त्यही भएर तिमीले जुन चाहिँ एक्ज्याक्ट पोजिसन अफ न्युक्लियस थियो, जो चाहिँ अल्फा स्क्याटरिङको सबैभन्दा कोर कन्क्लुजन थियो, त्यो नै तिमीले डिटेक्ट गर्न सक्छौ। त्यही भएर this experiment will not give you the proper result. Is it clear? त्यही लेख्नुपर्छ। You did not find the potential energy and all that. त्यसरी पनि गर्दा हुन्छ, तर यतिमै तिमीले एन्सर राख्यो भने भइहाल्छ। क्लियर? सो यहाँनिर तिमीलाई भन्दैछ induced magnetic field due to changing electric field easily observe हुन्छ कि induced electric field due to changing magnetic field observe हुन्छ? कुन चाहिँ चाहिँ बेसी इजिली अब्जर्भ हुन्छ? सो एन्सर चाहिँ सजिलो छ, इन्ड्युस इलेक्ट्रिक फिल्ड चाहिँ सजिलोसँग हामीले अब्जर्भ गर्नु सक्छौँ। अब त्यसको रिजन हेर, त्यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ सेकेन्ड चाहिँ के भन त, फ्याराडेज एक्सपेरिमेन्ट हो। फ्याराडेज एक्सपेरिमेन्टमा के हुन्छ, जब पनि तिमीले एउटा म्याग्नेट र कोइल छ, जब तिमीले म्याग्नेटलाई या कोइललाई मुभ गर्छौ त्यति बेला के चेन्ज हुन्छ तिम्रो flux. So changing magnetic field, अनि चेन्जिङ म्याग्नेटिक फिल्डले गर्दा के प्रड्युस हुन्छ त भन्यो भने चाहिँ तिम्रो इन्ड्युस इएमएफ, त्यहाँबाट इन्ड्युस करेन्ट। सो हेर अब चेन्जिङ फिल्डले गर्दा तिम्रो इन्ड्युस्ड इएमएफ, त्यसले गर्दा के भनिन्छ? Induced current. अब हेर मजाले सुन है, इन्ड्युस करेन्ट डिटेक्ट गर्नु चाहिँ सजिलो छ नि त, एउटा एमिटर लगायो भने पनि डिटेक्ट भइहाल्छ। सपोज तिमीलाई यो इन्ड्युस करेन्ट बढाउनु छ भने तिमीले के गर्नु सक्छौ? सिम्पली नम्बर 1, तिमीले ओमेगा इन्क्रिज गर्न सक्छौ, किनकि तिम्रो इन्ड्युस इएमएफको भ्यालु कति हो? Epsilon naught sine of omega t. So यदि मजाले बुझ है, किन चाहिँ induced electric field due to changing magnetic field detect गर्नु सजिलो भन्दाखेरि चाहिँ चेन्जिङ म्याग्नेटिक फिल्डले चाहिँ तिम्रो के डेभलप गर्छ? Induce EMF. Induce इएमएफले डेभलप गर्छ करेन्ट। करेन्ट चाहिँ इजिली अब्जर्भ गर्नु सक्छ नि त। You have devices जसले चाहिँ करेन्टलाई इजिली डिटेक्ट गर्नु सक्छ। सपोज डिटेक्ट भएन भने there are ways in which अगर करेन्ट तिम्रो कम्ती जेनेरेट भयो भने तिमीले के गर्नु सक्छौ? करेन्टलाई इन्क्रिज गर्नु सक्छौ। कसरी? ओमेगा बढाएर। इन्ड्युस इएमएफको ओमेगा बढायो भने त करेन्ट बढिहाल्यो। Number 2, number of turns बढाएर। सो त्यस्तो गऱ्यो भने त करेन्ट बढिहाल्छ नि। So you can easily detect that current. Whereas in the other case induced magnetic फिल्डलाई detect गर्ने डिभाइसेसहरू बेसी छैन। Did you get it? So यसलाई चाहिँ हामीलाई अब्जर्भ गर्नु के पर्छ? साह्रो पर्छ। तर यसलाई चाहिँ अब्जर्भ गर्नु सजिलो, because यसले चाहिँ करेन्ट डेभलप गर्छ which can be easily observe. अब म के पढेर सुनाउँदैछु, अब जसकोमा यो बुक छ तिमीहरूले त इजिली बुझिहाल्छौ, म के तर भन्दैछु। Electric field which is easily observe because, अब किन चाहिँ इलेक्ट्रिक फिल्डलाई हामीले इजिली अब्जर्भ गर्न सक्छौँ? Because एसीमा जुन चाहिँ डिस्प्लेसमेन्ट करेन्ट हुन्छ can be increase by increasing the angular frequency. So तिम्रो जुन चाहिँ डिस्प्लेसमेन्ट करेन्ट बनिँदैछ त्यो करेन्टलाई चाहिँ हामीले ओमेगा बढायो भने इजिली इन्क्रिज गर्नु सक्छ, नम्बर 1। नम्बर 2, Electric field increases due to changing magnetic field, जुन चाहिँ हामीले भन्दैछ electric field increases due to changing magnetic field, that can be increased by taking more number of turns. So या त तिमीले ओमेगालाई चेन्ज गरेर इन्ड्युस करेन्टलाई इन्क्रिज गर्न सक्छौ, या त तिमीले नम्बर अफ टर्न्सलाई बढाएर इन्ड्युस करेन्ट मेजर बढाउन सक्छौ। Yes or no?
Yes, sir.
But magnetic field setup due to this current is very small. तर म्याग्नेटिक फिल्ड जुन चाहिँ बनिन्छ त्यो चाहिँ के छ, एकदमै कम्ती छ। So it can not be easily observe. So यसलाई हामीले अब्जर्भ गर्नु सक्दैन। अब कतिवटा वेबसाइटहरूतिर चाहिँ यसरी पनि लेखेको थियो कि इन्ड्युस जुन चाहिँ म्याग्नेटिक फिल्ड छ त्यसलाई नाप्ने डिभाइसेसहरू बेसी छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो इन्ड्युस इलेक्ट्रिक फिल्डलाई चाहिँ हामीले इजिली अब्जर्भ गर्नु सक्छौँ। बुझ्यो अब मजाले? ओके। सो सेन्टेन्स कसरी लेख्नु पर्ने यहाँ छ, मैले एक्सप्लेनेसन गरिसकेको छु। अब यहाँनिर ध्यान देऊ। नेक्स्ट, अब यो भिडियोमा चाहिँ हामीले के गर्दैछ, तिम्रो इएम वेभ्स अनि एटम्स दुइटालाई पाइलअप गरेर हामीले हेर्दैछ, ठिक छ। जस्तो यो इएम वेभ्सको क्वेसन भयो, एनसिआरटीको क्वेसन नम्बर 2। अब यहाँनिर हामी जाँदैछ फेरि एटम्समा। हेर है, अब म फेरि यो सकेर चाहिँ इएम वेभ्समा जान्छु फेरि, ल स्विच गर्दै गर्दैछ हामी। यता हेर, find the ratio of largest and shortest wavelength, longest and shortest wavelength. हुनु चाहिँ यो मैले जुन चाहिँ तिमीलाई भन्दैछु भिडियो जो हाम्रो अलरेडी छ पास्ट इयर्सको, त्यसमा मैले बुझाएको छु, but still this is not a very lengthy explanation, so I will keep it short. यता हेर, लङ्गेस्ट वेभलेन्थ, यहाँ हेर, ध्यान देऊ अब मजाले। E is equal to hc by lambda, agreed?
Yes, sir.
अब for longest wavelength you need energy transition to be as small as possible. E is equal to hc by lambda. अब यही कुरालाई चाहिँ तिमीले फेरि इन टर्म्स अफ फ्रिक्वेन्सी पनि हेर्न सक्छौ। फ्रिक्वेन्सीको टर्म्समा हेऱ्यो भने के हुन्छ? Del E equals to h nu. So for highest frequency you need the highest transition, longest transition. So यसलाई हामीले इन टर्म्स अफ वेभलेन्थ पनि हेर्दा भयो, इन टर्म्स अफ फ्रिक्वेन्सी पनि हेर्दा भयो, तर यहाँ रिलेसनले गर्दाखेरि you can C changes आउँछ अलिकति। अब यहाँ सुन, लङ्गेस्ट वेभलेन्थ जब भन्छ हामी, लङ्गेस्ट वेभलेन्थको लागि चाहिँ एनर्जी ट्रान्जिसन के हुनु पर्यो? एकदमै सर्ट, सानो। सो भनेपछि यहाँ हामी कुरा गर्दैछौँ कसको? बाल्मर सिरिज। अब बाल्मर भनेपछि Lyman Balmer. So Lyman Balmer, Balmer भनेको एन इक्वल्स टु कति हो? 2। अनि मैले अघिदेखि भन्दैछु एन इक्वल्स टु 2 भनेको चाहिँ तिम्रो फर्स्ट एक्साइटेसन स्टेट हो। ओके, अब यहाँ आएर यो चाहिँ ग्राउन्ड स्टेट। अच्छा, एनिवे यहाँ आएर सो लङ्गेस्ट भनेपछि मैले भनिहालेँ सर्टेस्ट ट्रान्जिसन, सर्टेस्ट ट्रान्जिसन। अब सर्टेस्ट ट्रान्जिसन कुन चाहिँ हुन्छ, कहाँबाट झर्छ? एन इक्वल्स टु 3बाट। यही त हो सर्टेस्ट ट्रान्जिसन। भनेपछि जब तिमीले यसमा यसलाई सल्भ गर्न चाहन्छौ, तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यसमा दुईटा मेथड छ, मजाले सुन है। हिजो मैले सर्टकट पनि तिमीलाई बताउँदै थिएँ, त्यो सर्टकट पनि दामी थियो। त्यो सर्टकट यस्तो थिएन, मलाई अलिकति करेक्ट पनि गर्नलाई गर्नु सर्टकट। अब हेर, लेन्दी मेथड त तिम्रो यो वाला फर्मुला चलाएर भइहाल्छ, ध्यान देऊ है। लेन्दी मेथड त यो हो, R 1 by N1 square minus 1 by N2 square equals to nu bar या त 1 बाई ल्याम्डा। यो चाहिँ लेन्दी मेथड हो, यो पनि रङ होइन, यो पनि राइटै हो। यसरी पनि गर्दा भयो यसलाई। यसरी गऱ्यो भने तिमीले एन वानको जग्गामा के लगाउनु पर्यो भन्दाखेरि बाल्मर हो, त्यो भएर एनको जग्गामा के लाग्छ? 2। अनि एन टूको जग्गामा के लगाउनु पर्यो? 3। So for the longest wavelength you have to use n equals to n1 as 2 and n2 as 3, shortest transition. Clear?
Yes, sir.
अनि अच्छा यहाँ अब यसको सर्टकट चाहिँ फेरि इन टर्म्स अफ एनर्जी छ। अब एनर्जीको टर्म्समा मैले हिजो त लेखाइसकेको छु, त्यही पनि स्टिल यही एक्सप्रेसनलाई नै हामीले यसरी लेखेको छैन, मलाई रङ भयो भने प्लिज रेक्टिफाई गर ल। समवाट अराउन्ड कति थियो? 10 to power minus 7 वाला, 10 to power minus 7 meter वाला दुईवटा थियो नि यहाँ सर्टकट। सेकेन्डवाला सर्टकट के थियो? 12.43 43 in by del E equals to in terms of EV हो। यतापट्टि के छ? ल्याम्डा होइन? सो तिमीले अर्को चाहिँ यहाँबाट पनि हेर्न सक्छौ है। Either you can use this or you can use this. अब सर यसमा युज गर्ने कसरी युज गर्नु? सिम्पल, डेल ई भनेपछि change in energy. So change in energy भनेपछि यसको एनर्जी कति? -3.4। यसको एनर्जी कति? -1.59। सो तिमीले यो दुईटालाई सब्ट्र्याक्ट गर्यो भने यहाँ जे आउँछ त्यो लगाऊ, दुईटैबाट एन्सर एउटा आउँछ। बुझ्यो?
Yes, sir.
अन्त मैले तिमीलाई दुईटा दिएको छु है, अझै एउटा अर्को सर्टकट पनि छ, होइन?
Yes, sir.
Okay, लु हेर हेर नानी यहाँ। अब त्यसो भए नेक्स्ट सर्टेस्ट वेभलेन्थ। पहिला लङ्गेस्ट वेभलेन्थ बुझ्यो सबैले?
Yes, sir.
त्यसमा सर्टेस्ट वेभलेन्थको लागि चाहिँ के हुनु पर्यो फेरि? Longest transition. Longest भनेको कहाँबाट आउँछ? इन्फिनिटीबाट। सो तिमीले सर्टेस्ट वेभलेन्थको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हेर यहाँ बनाउँदैछु। सर्टेस्ट वेभलेन्थ चाहिँ तिमीले एन टूको लागि चाहिँ के लिनु पर्यो? Infinity, longest transition. So त्यसको लागि चाहिँ तिमीले यो फर्मुलाबाट सल्भ गर्ने यस्तो भयो, 1 by lambda equals to R 1 by n one square त तिम्रो बाल्मरै हो, टू स्क्वायरै हुन्छ, माइनस एन टू स्क्वायर चाहिँ के हुन्छ? Infinity square. Clear?
Yes, sir.
यो लगाउनु पर्यो या त फेरि यही फर्मुला हेर हेर नानी, हो यो फर्मुला। अब यो फर्मुला लगायो भने चाहिँ तिमीले इन्फिनिटीको एनर्जी के लिनु पर्यो? जिरो। सो इन्फिनिटीको एनर्जी चाहिँ जिरो हुन्छ, किनकि घट्दै जान्छ नि त। हेर नि, यहाँ 13.6 थियो, 3.41, घट्दै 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 जान्छ। सो इन्फिनिटी पुग्दा चाहिँ तिम्रो एनर्जी अलमोस्ट के हुन्छ? नेग्लिजिबल, अलमोस्ट जिरोको क्लोज हुन्छ। बुझ्यो? ओके, सो तिमीले यो फर्मुला लगायो भने चाहिँ तिमीले यहाँ म लेखिदिइराख्छु, एनर्जी अफ इन्फिनिटी चाहिँ तिम्रो जिरो लिनु पर्यो, या त तिमीले यो फर्मुला लगाएर गर्दा पनि हुन्छ, जुनै पनि फर्मुला लगाएर गर्दा भइहाल्यो, इजिली आउँछ। Understood?
Yes, sir.
For direction of propagation the formula is भनी भने जोडले E cross B. बस यति सिक्नु त त्यो E cross B। अनि मैले तिमीलाई स्क्रु रुल सिकाइसकेको छु। स्क्रु रुलले के भन्छ? E cross B छ भने चाहिँ you have to curl your fingers from E to B. Bus. So the reason was so simple, see. So E cross B, यो E, अच्छा यहाँ यो E, E cross B, E cross B. So कहाँ गयो तिम्रो डाइरेक्सन अफ प्रोपगेसन? आउटवर्ड। कहाँ गयो? Outward. So your answer will be perpendicular to E and B and outward of the plane of paper. Easy? Yes. Bhai, the reason was also so simple. Okay. अन्त पर्पेन्डिकुलर त पर्पेन्डिकुलर हुन्छ, that is undoubtedly, त्यो त तिमीलाई यादै छ। ओके, अब नेक्स्ट हेर, यहाँ पनि एउटा इन्ट्रेस्टिङ छ 2024 को। An electron makes a transition from n equals to 2 to n equals to 1 in Bohr's model of hydrogen atom. So इलेक्ट्रोनले के गर्दैछ? ट्रान्जिसन गर्दैछ। मलाई मजाको लाग्यो यो क्वेसन। अनि जस्तो हामीले यहाँ डिस्कस गर्दै थियो एनसिआरटीमा क्वेसन नम्बर कुन चाहिँ, 6 कि 8? 6 होइन? एनसिआरटीमा 6मा यो क्वेसन छ, तर त्यो चाहिँ अलिक लामो गरेको छ। सो त्यसलाई हामीले सर्टकटमा सिक्दैछ। अनि यसको लागि चाहिँ फर्मुला चाहिँ याद राख्नु यो वाला यहाँ, time period is proportional to number of orbit cube. So तिम्रो इनिसियल बाई फाइनल टाइम पिरियडको रेसियो निकाल्यो भने तिम्रो हुन्छ n1 initial by n2 in final cube. So initially कुन चाहिँ अर्बिटमा थियो? टूमा थियो। फाइनली कहाँ गएको छ? वानमा। एग्री? सो तिम्रो के भयो? T1 equals to 2 cube is 8, 8 times T2, 8 times T2. So अब यहाँ पर्सेन्टेज चेन्ज भन्दैछ। सो पर्सेन्टेज चेन्ज तिमी निकाल्दा हाम्रो फर्मुला के हुन्छ? Change divided by original into 100. So चेन्जको हामीले कुरा गर्यो भने चेन्ज कति भयो तिम्रो? T1 minus T2 हो नि त चेन्ज त, because initially टूमा थियो, अलिक घुम्नु बेसी टाइम लाग्छ सेकेन्ड अर्बिटमा। So T1 minus T2 divided by original चाहिँ के हो? T1 into 100%. So T1 को जग्गा के लाउन सक्छौ तिमीले? 8 T2. So T1 को जग्गा के लाउँछु म? 8 T2. 8 T2 minus T2 is 7 T2 by T1 को जग्गा फेरि के लाउनु पर्यो? 8 T2. सबैले बुझ्दैछ?
Yes, sir.
अन्त इन्क्रिज भयो कि डिक्रिज भयो? अफकोर्स डिक्रिज भयो, because T1 is 8 times. So अब तिमी टूदेखि वान जाँदा चाहिँ टाइम पिरियड के हुन्छ? घट्छ। सो यो पर्सेन्टेज चेन्ज भनेपछि के हो? डिक्रिज, घट्दैछ। बुझ्दैछ?
Yes, sir.
अब यहाँ हेर, या त तिमीले यहाँबाट पनि थाहा पाउन सक्छौ घट्छ भनेर। कसरी? तिमीले यहाँनिर फाइनल माइनस इनिसियल गऱ्यो भने त T2 minus T1 हुन्छ नि त। सो तिम्रो नेगेटिभमा भ्यालु आउँछ। त्यसरी पनि सो तिमीले म्याथमेटिकल गऱ्यो भने चाहिँ यहाँनिर चेन्ज के हुन्छ? T2 minus T1 हुन्छ। So you get a negative value. त्यसरी बुझ्दा पनि भयो। या त टूदेखि वान जाँदैछ, टू भनेको त ठुलो हुन्छ सेकेन्ड अर्बिट, एक फर्स्ट अर्बिट त सानो हुन्छ, सो घट्नेवालै छ। त्यसरी बुझ्दा पनि हुन्छ। ठिक छ?
Yes, sir.
Okay, so यो कति आयो? T2 T2 cancel भयो।
Yes, sir.
So 700 by 8. So this will be फोरले खान्छ खान्छ है। 4 1 जा 4, 5 6 7, 4 7 जा 28, 4 5 जा 20, 4 2 जा 8, त्यहाँदेखि 2 8 जा 16, 1 carry, 2 7 जा 14.5, 87.5 decrease.
87.
ठिक छ? सो खासमा चाहिँ यो क्वेसन एमसिक्यूमा छ। सो यसको अप्सनमा तिम्रो डिक्रिज बाई 87.5% हुन्छ। अन्डरस्टुड?
Yes, sir.
438मा चाहिँ त्यो एमसिक्यू क्वेसन नम्बर 6 हो। सो त्यो रिगार्डिङ that पनि अलिकति हामी कुरा गर्छौँ। एमसिक्यू रहेछ एउटा क्वेसन नम्बर 6मा। यहाँ भन्दैछ, the binding energy of hydrogen atom considering an electron moving around a nuclei is भनेर दिएको छ। सो यसमा चाहिँ के हुँदैछ, एउटा हाइड्रोजन एटम छ अनि त्यसमा चाहिँ एउटा प्रोटोनको न्युक्लियाई होइन, न्युक्लियाई को वरिपरि इलेक्ट्रोन घुम्दैछ। अन्त यसको बाइन्डिङ एनर्जी दिएको छ, उनीहरूलाई एक्सप्रेसन दिएको छ। सेकेन्ड केसमा भन्दैछ, if one decides to work in a frame of reference when the electron is at rest. So अब हामी नेक्स्ट केसमा चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ इलेक्ट्रोन रेस्टमा हामी राख्दैछ। अब यहाँ त इलेक्ट्रोन मोसनमा हो। अब यहाँ चाहिँ हामी इलेक्ट्रोन रेस्टमा राख्दैछ, रेस्टमा राख्दैछ। अनि भन्दैछ, the proton would be moving around it. अब चाहिँ प्रोटोनलाई मुभ गराउँदैछ। सो इलेक्ट्रोन चाहिँ रेस्टमा राख्यो, प्रोटोनलाई चाहिँ हामी मुभ गराउँदैछ। यहाँ न्युक्लियसभित्र भएको प्रोटोनलाई, यसलाई चाहिँ हामी मुभ गराउँदैछ। सो अब यसको पनि बाइन्डिङ एनर्जी दिएको छ। अनि दुइटै केसमा बाइन्डिङ एनर्जी तिमीहरूको सेम छ। अब हेर, बाइन्डिङ एनर्जी सेम भएको वान अफ the reason चाहिँ के हो भन्दाखेरि चाहिँ relative motion stays the same. Nucleus हल्लोस्, sorry, proton हल्लिनु या त इलेक्ट्रोन हल्लिनु, दुइटै हल्लिँदै गर्दा पनि रिलेटिभ मोसन के बस्छ? सेम बस्छ। एउटा रेस्टमा छ, एउटा मोसनमा छ। So because of that binding एनर्जीमा केही चेन्जेस आएको छैन यहाँनिर। अब यहाँ भन्दैछ, हेर, अब यहाँ बाइन्डिङ एनर्जीमा चेन्ज चाहिँ आएको छैन, तर अब यहाँ के भन्दैछ, यो जुन चाहिँ एक्सप्रेसन लिएको छ सेकेन्डवाला, it is not correct भन्दैछ। सो यसको एक्सप्रेसन र यसको एक्सप्रेसन उनीहरूले सेम दिएको छ। अन्त भन्दैछ, why is this not correct? जुन चाहिँ बाइन्डिङ एनर्जी यहाँ छ अन्त यहाँ छ, यो चाहिँ किन इक्वल हुनु हुँदैन भन्ने विषयमा चारवटा अप्सन दिएको छ। सो फर्स्ट अप्सनमा भनेको छ, n would not be integral, n would not be integral. अब यहाँ एन भनेको के हो? तिमीले यसो हेऱ्यो भने केमिस्ट्रीको टर्म्समा प्रिन्सिपल क्वान्टम नम्बरको त्यस्तै भन्छ, होइन?
Yes, sir.
त्यो त तिम्रो जहिले पनि के हुन्छ? Integral, 0, 1, 2, 3, 4, integral number हो नि त जहिले पनि। सो अप्सन नम्बर 1 होइन। Option number 2, Bohr quantization applies only to electron भनेको छ। यहाँ बोरको जुन चाहिँ क्वान्टम कन्डिसन छ, that is applied only to electron. अब हेर, क्वान्टम कन्डिसन भनेको चाहिँ के हो? क्वान्टम कन्डिसन भनेको जब पनि केही कुरा घुम्छ, त्यसको एङ्गुलर मोमेन्टम चाहिँ एनएच बाई 2 पाई हुन्छ भन्ने हो नि त, हो कि होइन? सो जब तिम्रो प्रोटोन पनि घुम्छ, त्यसले पनि यो कन्डिसनलाई सेटिस्फाई गर्छ। इलेक्ट्रोन घुम्दा पनि, प्रोटोन, कुनै पनि अब्जेक्ट घुम्दैछ भने, स्पेसली तिम्रो एलिमेन्ट्री पार्टिकल्समा, they will obey the quantum principle, quantum condition. So first दुईटा पोइन्ट होइन, फर्स्ट दुईटा पोइन्ट होइन। अब लास्ट पोइन्ट हेर, सीमा म एकछिनमा आउँदैछु। लास्ट पोइन्टमा छ, the motion of the proton would not be in circular orbits even approximately. So प्रोटोनको motion चाहिँ सर्कुलर अर्बिट्समा हुँदैन भन्दैछ। तर यहाँनिर इलेक्ट्रोन घुमे पनि, प्रोटोन घुमे पनि मोसन चाहिँ सर्कुलरै हुन्छ, किनकि तिम्रो सेन्ट्रिपिटल फोर्स लाग्दैछ। अनि सेन्ट्रिपिटल फोर्स लाग्दाखेरि जहिले पनि के हुन्छ? सर्कुलर मोसनै हुन्छ। सो तिनटै अप्सन होइन, त्यही भएर चाहिँ अप्सन नम्बर सी हो। सो एमसिक्यूमा कतिवटा चाहिँ यसरी पनि हेर्नुपर्छ हामीले, कुन चाहिँ अप्सन चाहिँ करेक्ट हुनु सक्दैन, त्यहाँदेखि चाहिँ कुन चाहिँ अप्सन चाहिँ करेक्ट हुने सम्भावना हुन्छ, त्यसरी पनि हेर्दा भयो। अनि सीमा चाहिँ के छ? The frame in which the electron is at rest is non inertial. अब यो बुझ्नुको लागि चाहिँ फेरि अब क्लास 11मा गएर फ्रेम अफ रेफरेन्सहरू डिटेलमा पढ्नुपर्छ। सो उतना हमारे पास समय नहीं है, इसीलिए जो अप्सन छैन अन्त जुन चाहिँ अप्सन छ त्यही अकर्डिङ हामीले हेर्नुपर्छ, बुझ्यो? ओके, ल अब यहाँ हेरिहाल्नु यो दुईटा क्वेसन। ए अन्त अझ एउटा क्वेसन छ त्यहाँनिर, जुन चाहिँ क्वेसनमा चाहिँ यस्तो भनेको छ, तिम्रो वेभलेन्थ 400 कति छ बहिनी? 87,
487.8.
487.5। अब यो वेभलेन्थ कुन चाहिँ सिरिजसँग बिलोङ गर्छ भनेको छ यो वेभलेन्थ। अब हेर, यो भनेको चाहिँ तिम्रो के हो भन त, इन टर्म्स अफ एङ्स्ट्रम। यसलाई नै इन टर्म्स अफ एङ्स्ट्रम लेख्यो भने चाहिँ यस्तो हुन्छ, 4875 एङ्स्ट्रम। यो चाहिँ न्यानोमिटरमा थियो, यो चाहिँ केमा हो? एङ्स्ट्रम। 10 power minus 9, 10 power minus 10। अब यो चाहिँ कसको वेभलेन्थमा डिपेन्ड, कसको वेभलेन्थमा आयो भन्दाखेरि चाहिँ तिम्रो भिजिबल लाइट, किनकि भिजिबल लाइटको वेभलेन्थ तिमीहरूले लोवर क्लासमा पनि पढेको छौ, 4000 एङ्स्ट्रम टु 8000 एङ्स्ट्रम हुन्छ, बुझ्यो? सो यो तिम्रो कसमा लाइ गर्यो? भिजिबल स्पेक्ट्रमभित्र। भिजिबल स्पेक्ट्रम त्यो तिम्रो लाइमन बाल्मर सबैबाट भिजिबल देख्ने चाहिँ कुन चाहिँ हो? Balmer. Lyman is UV, Balmer is visible, त्यहाँदेखि माथिको डल्लै इन्फ्रारेड। सो तिमीले देख्ने स्पेक्ट्रम चाहिँ कुन चाहिँ मात्रै हो? बाल्मर हो। त्यही भएर this lies in Balmer. Clear? Okay, so यो दुईटा क्वेसन भयो तिमीहरूको। अब यहाँ हेरिहाल, एसर्सन र रिजनिङ छ एउटा। ओके, यो पनि बोर्ड्सको, दुईटै बोर्ड्सको क्वेसन हो। बोर मोडल अफ हाइड्रोजनमा angular momentum of electron is proportional to square root of orbit भन्दैछ, हो कि होइन भन्दैछ पहिला एसर्सनमा। सो हेरौँ यहाँनिर एङ्गुलर मोमेन्टम। अब एङ्गुलर मोमेन्टम भनेको के हो तिम्रो? एमभिआर। अर्को फर्मुला के हो? NH by 2 पाई। अब हाम्रो यहाँ हेऱ्यो भने यहाँ हेरौँ सबैले, so angular momentum is proportional to square root of orbital radius, यसको चाहिँ रिलेसन भन्दैछ हैन। ओके, सो अब रेडियस तिमीले हेऱ्यो भने रेडियसको के हो? Proportional to n square. Radius time period हो त्यो त। So radius is proportional to n square. हेर्दै जाऊ, हेर्दै जाऊ यहाँनिर। सो तिमीले यहाँबाट डाइरेक्ट हेर्नु भएन फेरि एल र आरको, यहाँ हेर मजाले हेर। R is proportional to n square. So what will be n from here? Root over r. अब एङ्गुलर मोमेन्टम चाहिँ कति हो? NH by 2 pi. अब n is proportional to root over r. That means L will also be proportional to root over. अन्त यहाँबाट चाहिँ किन आएको छ? अरे यो त तिम्रो नर्मल फर्मुला हो, तर यहाँ त we are talking about a revolving electron. कुरा बुझ्यो? Okay, so this option assertion is correct. अब रिजन हेर, according to Bohr model electron can jump to its nearby orbits only. मतलब थर्ड अर्बिटबाट सेकेन्ड अर्बिट मात्रै जानु सक्छ भन्दैछ। No, it can jump from third to first. So यो कम्पलसरी छैन। That means assertion is true, reason is false. Option number C हुन्छ एसर्सन रिजनिङमा। क्लियर? अब हेर नेक्स्ट हेर, यो इन्ट्रेस्टिङ छ। Energy level of ABC are given as EA, EB, EC, lambda 1, lambda 2, lambda 3 be the wavelength of radiation corresponding to transition C to B, B to A and C to A. अब करेक्ट रिलेसन is भन्दैछ। सो यसमा रिलेसनहरू तिमीलाई अप्सनल दिएको छ, ठिक छ? अब यहाँ के भन्दैछ हेर, तिनवटा अलग अलग लेभल छ। EA सबैभन्दा ठुलो छ भनेपछि EA ठुलो भनेको के हो? कहाँ हुन्छ? माथि हुन्छ। EA, EB, EC। ए सरी, सबैभन्दा ठुलो चाहिँ EC रहेछ। ल अलिक रस भइरहेको छ, बल्ल तर टाइम भयो हो, केही छैन। ए so C is the greatest, highest energy. Agreed? अब के भन्दैछ तिमीलाई, ल्याम्डा 1 चाहिँ करेस्पोन्डिङ वेभलेन्थ अरे C to B, C to B को वेभलेन्थ कति छ तिमीलाई? ल्याम्डा 1। त्यहाँदेखि B to A को वेभलेन्थ कति छ तिमीलाई? ल्याम्डा 2। अनि C to A को डाइरेक्ट कति छ? ल्याम्डा 3। बुझ्यो? सो यो क्वेसन तिमीहरूको इक्जाम आइडियामा चाहिँ एक्जाम्पलर क्वेसनमा छ, एमसिक्यूमा। यही क्वेसन चाहिँ तर 2024 मा आएको छ, दुईटै क्वेसन 2024 को हो, बुझ्यौ? अब हेर सजिलो छ तर। अब हामीले डाइरेक्ट ट्रान्जिसन गरेको र यो स्टेप स्टेप ट्रान्जिसन गरेको एउटै हो। That means what I'm trying to say is E3 will be equal to E1 plus E2. Direct transition गरेको चाहिँ यो दुईटाको एडिसन बराबरै हुन्छ। सो E भनेको कति हो?
HC by lambda. यता पनि कति हो? HC by lambda. अन्त यहाँ टू हो, सरी। त्यहाँदेखि यहाँ पनि HC by. बुझ्यो? HC HC cancel भयो, के आयो? Easy. So this is your correct relation.